अनलाइन सामान मगाउँदा यस्तो निक्लिन्छ भनेर मैले सोचेको पनि थिएन। सो हेलो साथीहरू, के छ? मेरो चाहिँ बब्बालाई चाहिँ आज चाहिँ उठ्न अलि ढिलो भएको थियो। बाहिर आएर यसो हेरेको त बाहिर त घाम पनि लागिसकेको थियो। भएर फास्ट कपडा चेन्ज गरिदिएर म गइदिन्छु काम गर्नको लागि। अनि त्यसपछि म काम गरिदिन सुरु गरिदिन्छु। ए साँच्चै, अनि यो ढोकामा के के सायरी लेखेको छ गाइज, हजुर अनि पढ्नु होला है त। बब्बाल लाग्यो यो सायरी चाहिँ मलाई। सबभन्दा झ्याउ लाग्ने भनेको मलाई काम गर्दाखेरि चाहिँ यही घोट्नको लागि हो कि के गर्नु, घोट्न त परिहाल्यो। त्यसपछि आज चाहिँ मेरो फाइनली आइसकेको छ मोबाइल स्ट्यान्ड। मगाएको 4 दिनपछि स्ट्यान्ड आइसकेको छ। अनि अनबक्सिङ गर्नु, यो स्ट्यान्डमा के के खुबी छ हजुरहरूले पनि देखाउन त परिहाल्यो नि त। पहिला जुगाड गरेको स्ट्यान्ड भर्सेस अहिलेको नयाँ निक्लेको है त, यसमा के के फरक छ र के के टेक्नोलोजी छ सब हजुरहरूलाई देखाउने छु। स्पेसली यो स्ट्यान्डको के रहेछ राम्रो भन्दाखेरि चाहिँ म जता जान्छु यो स्ट्यान्ड त्यति फर्किने रहेछ। अनि क्यामराम्यान पनि नचाहिने रहेछ के। पहिलाको जुगाडु स्ट्यान्ड भन्दा चाहिँ अहिलेको चाहिँ लास्ट फरक छ। अनि अहिले बनिरहेको भिडियो चाहिँ यही स्ट्यान्डबाट हो। म जता जान्छु यो स्ट्यान्ड पनि त्यति आउने रहेछ। एकदम बवाल लाग्यो मलाई चाहिँ। अनि यसको प्राइस हजुरले गेस गरेर कमेन्ट गर्नु होला है त। अनि अहिले चाहिँ यो भिडियो भइरहेको चाहिँ त्यही स्ट्यान्डबाट हो, अघि देख्न सक्नुहुन्छ। अनि यो स्ट्यान्डबाट चाहिँ लङ भ्लग पनि गराउन मिल्ने रहेछ कि। अनि मैले लङ भ्लग गराउने पनि सोचिरहेको छु। अनि माया पनि देखाउनु पर्यो, सपोर्ट पनि गर्नु पर्यो। अनि आज।